क्राउड हो, हेर्नु त कति भिड छ। It's so meaningful होइन, अब कतिजना त आउनु हुँदैन।
जहिले कति खानुहुन्छ त्यसो।
Everyone, welcome to my another video. सम्पूर्ण सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। र आज यो भिडियो बनाउनुको इन्टेन्सन र आजको दिनलाई हेर्नुहुन्छ भने आज चाहिँ बुद्ध जयन्ती हो, बुद्ध जन्मनु भएको दिन। अझै यसको स्टोरी लङ हुनसक्छ, के के होला यो बुद्ध जयन्ती स्पेसली मनाउनुको रिजन। अनि आज दिन चाहिँ अल ओभर नेपाल चाहिँ बिदा हुन्छ होइन, बुद्धको लागि भनेर बत्तीहरू दियोहरू समथिङ के के बालेर बुद्धको नाममा भनेर चाहिँ बालिँदो रहेछ होइन। अनि पिस भनेर पनि उहाँलाई चिनिने गरिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आजको दिन एकदमै स्पेसल हामी नेपालीहरूको लागि पनि, अनि we proud moment पनि हो कि बुद्ध हाम्रो देशमा जन्मेको भनेर। र सँगसँगै म चाहिँ बुटवल बस्नु थालेको चाहिँ 3 इयर्स एबभ भइसक्यो, तर म कहिले पनि लुम्बिनी हाम्रो नजिकै छ, किन लुम्बिनी भनेपछि त बुटवल हो नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कहिले पनि त्यो प्रोग्रामहरू एटेन्ड गरेको चाहिँ थिइनँ मैले, अनि सायद धेरैवटा बिजी सेड्युल भएको कारणले गर्दाखेरि पनि। तर आज चाहिँ फाइनली म यति लामो समयसम्म बुटवल बस्दा पनि नगएको ठाउँ चाहिँ जाँदैछु, अनि स्पेसली बुद्ध जयन्तीको दिनमा। अनि बुद्धको प्रतीक, बुद्धको ठाउँ, बुद्धको एरिया भनेर पनि लुम्बिनीलाई चिनिने कारणले गर्दा पनि आज त्यो ठाउँमा कस्तो खालको चाहिँ त्यहाँनिर हुन्छ नि माहौल हुँदो रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म देखाउनेछु। तपाईँहरू जहाँ जता हुनुभए तापनि मजाले भिडियो मार्फतबाट हेर्नुहोला र तपाईँहरूलाई फेरि पनि ह्याप्पी ह्याप्पी बुद्ध जयन्ती है त सम्पूर्ण। स्टे ट्युन। आन्टी रेडी भइसक्नु भएको छ, म पनि रेडी भइसकेको छु। आज हामी कहाँ जानु लाग्यो अरे?
आज लुम्बिनी, बुद्ध जन्मेको ठाउँमा।
लुम्बिनी ठाउँमा के हुन्छ त्यहाँ?
अनि आज बुद्ध पूर्णिमामा के गरे आज दीप जलन हुन्छ।
त्यहाँ हामी जाँदैछौँ मायादेवी।
मायादेवीमा।
कति राम्रो राम्रो हुन्छ है त्यहाँ त होइन, पोखरी। हामी राम्रो भइसक्यो, आमा दिदीहरूलाई पनि भेट्छौँ ल। सो हामी चाहिँ अहिले व्हाइट गुम्बा आइसकेको छौँ। म चाहिँ यहाँनिर छु, यहाँ चाहिँ आन्टी यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ छु। अनि यति भिड छ। हुन्छ आन्टी, अब फोटो सेसन सुरु हुन्छ ल हाम्रो। ल ल, अब यहाँ दिदीको फोटो खिचिदिन्छु ल म। फोटो सेसन हुँदैछ, म यहाँ सानो भाइको फोटो खिच्न जान्छु। ए कति भिड छ यहाँ, यति साह्रो भिड छ नि के भन्नु। यहाँ हुनुहुन्छ आन्टी, यहाँ हुनुहुन्छ भाउजू, अनि यहाँ हुनुहुन्छ दिदी, अनि यहाँ चाहिँ म छु। कस्तो भिड छ होइन, यस्तो साह्रो।
लुम्बिनी घुम्न आएको।
लुम्बिनी घुम्न आएको, अझ बत्ती बालेको हेर्नै बाँकी छ।
बत्ती हेर्न।
स्टोरेज फुल भएर यति भिड छ यहाँनिर, हो हो यति साह्रो भिड भएको छ नि। तर पनि हामी एकछिन फोटो खिच्छौँ।
खोइ बाबु, ए हिँड्न।
खाजा खाना आइपुगेको छौँ यहाँनिर। एउटा प्लेसमा हल्ला हुँदैछ है गाइस, हल्ला चाहिँ हुँदैछ। ठाउँ चाहिँ कहाँ हो बसेर खाने, खाजा खान्छौँ ल। कस्तो साह्रो भिड छ यो। यहाँ आन्टी चाहिँ बाबु बोकेरै यसरी हिँड्नु भएको छ, म चाहिँ यहाँ छु। अनि यहाँ चाहिँ यस्तो हुँदैछ है, भिड छ यहाँनिर, यति धेरै भिड छ नि लास्टै। अब हामी तपाईँलाई त्यही मोमबत्ती भएको ठाउँमा ल्याउँछौँ ल। हामीले खाजा पनि खायौँ मस्त, तर हिँड्न पनि सजिलो भयो होइन, खाना खायो भने हिँड्न सकिन्थेन नि। हो होइन, अनि हामी यहाँनिर आइपुगेको छौँ। साह्रो भिड छ। This is crowd हो, हेर्नु त कति भिड छ। It's so meaningful होइन, अब कतिजना त आउनु हुँदैन नि त, त्यही भएर थाहा हुँदैन नि। इभन मलाई पनि थाहा थिएन यति साह्रो क्राउडेड हुन्छ नि। It's to Lumbini, okay. This one. Oh my God, what is this crowd? अनि कति तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन देखिन्छ अरे है हाम्रो आन्टीले भन्नुभएको। ए हेर्न सक्नुहुन्छ तालमा, वा होइन, त्यहाँ ठ्याक्कै माथि त्यहाँ टक्क तल।
तालमा हेर न।
अनि उहाँ चाहिँ कन्सर्ट हुँदैछ, अनि यता चाहिँ हामी जाँदैछौँ। म यहाँ छु, हाम्रो आन्टी यहाँ हुनुहुन्छ। यो भिड, ओ my God, कति धेरै भिड छ यहाँ होइन, यो भिडमा हराउन सक्छ, त्यही भएर हामी एक एक भएर हिँड्दैछौँ। कतिखेर पुग्न चाहिँ थाहा छैन हामी त्यहाँसम्म, तर जस कति रमाइलो भइरहेछ होइन।
थाहा छैन।
यो मुमेन्टहरू मान्छेको भिड, यस्तो भिड छ कि यस्तो भिड, ओ my God, हराउँछौँ हामी यहाँ। सो हामी त्यहाँ अब बत्ती बल्ने ठाउँमा पुग्छौँ अनि त्यहाँ हेर्नु होला ल। बल भनेर चिनिन्छ होइन। यहाँ चाहिँ बुद्धको त्यो हुन्छ नि ध्यानमा बस्ने ठाउँ हो क्या यो चाहिँ, प्रायः बस्नुहुन्छ क्या ध्यानमा होइन। We reach in there, यस्तो भिड थियो भित्र, त्यो बाहिर होइन। My God, it's very drastical होइन। यति गाह्रो हुँदा हुँदा पनि फाइनली we reach. अनि उता हेर्नु सक्नुहुन्छ यस्तो भिड छ, त्यहाँबाट भित्र पस्ने हो होइन। अनि त्यो इम्पोसिबल जस्तै हो। सो त्यहाँभित्र चाहिँ पुरै बाल्ने खालको होइन, बत्तीहरू बाल्ने, पूजा गर्ने अनि त्यस्तो प्ले त्यस्तो छ। तर त्यहाँ चाहिँ I think so possible छैन। अनि लाइट पनि कस्तो कस्तो आइरहेको होला, because of अब एन्टी लाइट कहिले कताबाट कताबाट परिरहेछ होइन। त्यो चाहिँ त्यो भित्रको प्लेस हो। बत्ती बलिरहेछ ल। यहाँ चाहिँ यस्तरी बत्ती बल्छ विशेषको लागि। भिड छ, भिड। अनि यहाँ चाहिँ यस्तो देखिरहेको छ है यो यसरी विसेस माग्नु भयो भने पुरा हुन्छ यहाँनिर। विसेस माग्नु होला। र म यहाँ छु, एकदम थाकेको छौँ होइन, गर्मी के भन्छ अरे, हिँड्दा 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 होइन। यो लाइटहरू हेर्न सक्नुहुन्छ। ओ my God, यो लाइट एकदमै खतरा। बत्ती बाल्नु भयो भने चाहिँ विसेसहरू पुरा हुन्छ भन्छ। अनि विस माग्न सक्नुहुन्छ तपाईँहरूले पनि यो भिडियो हेर्दै गर्दा। थाकेर एकदम थकित भएर बसेको छ, बस्नु भएको छ, यस्तो थकित भयौँ। खुट्टाको हालत त बिजोग छ आमा, आफ्नै खुट्टा आन्टीले धन्दा धुनु भयो, म त धुइनँ नि, चिपचिप हुन्छ भनेर क्या, चिपुक चिपुक हुन्छ भनेर थाक्यो। अनि त्यो पस्ने गेट एउटा, उता आउने गेट अर्को हुँदाखेरि चाहिँ त्यो बाटो नराम्रो भएर पनि त्यो चिपचिप थियो नि ज्यादा मात्रामा भिड थियो। अनि बत्ती त 12 बजे मात्रै बल्छ अरे, अब को बस्ने 12 बजे सुतिन्छ ल,
12 बजीसम्म आज गएर एक निद्रा दुई निद्रा सुतिने।
दुई निन्द्रा सुतेर अनि मर्निङ हुन्छ। सो हामी चाहिँ अब खाना खान्छौँ बाटोमा, अनि त्यसपछि हामी घर जान्छौँ। ठिक छ, आज हामीले रमाइलो गऱ्यौँ, त्यही हो। बत्ती चाहिँ बालेन, बत्ती पाएकै पाएन, पैसा चाहिँ चढाएन। तपाईँ चढाउनु भयो कि नै पैसा? चढाउनु भएन ए, बत्ती पनि चढाएँ। अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ, बत्ती बाल्न लाग्यो बत्ती बत्ती त्यो पाइन्छ यहीँ पाइन्छ भनेर खासमा नकिनेको, यहाँ नपाइँदो रहेछ।
अब बौद्धलाई औ तिहार गराएछ कि क्यान्डल लिएर आउनु आउँछ
अनि मैले त बाटोबाट लिइदिन्छु भनेर जाँदै वहीँ पाउँछ भन्नुभएको भयो क्या।
पाउँछ त तिमीहरूले खोजेर हामी त्यो बत्ती नबाल्ने
पाइएन त नि, तपाईँले त यहीँ पाउनुहुन्छ। जस्तै उहाँ पोखराको त्यो हुन्छ नि विगत वर्षमा के ताल भन्छ नि, त्यहाँ त फेरि त्यही भित्रै पाइँदो रहेछ नि त नि।
ऊ त्यो भित्रमा पाइन्छ त।
हामीले त देखेनौँ, त्यहाँ देखेनौँ नि त नि, देखेन देखेन। त्यही भएर हामीले बत्ती बालेनौँ। तर के छ मनबाट हामीले विस गऱ्यौँ। सो हामी अब अन्तिम भेट फेरि खाना ठाउँमा, त्यसपछि हामी आजको यो भिडियो यहीँ अन्तिम हुन्छ।
The next day.
हाम्रो चाहिँ फुल्की पार्टी, हाँस्नु नै खुस छ त। फुल्की पार्टी है, फुल्की पार्टी। यो चाहिँ
त्यो फुल्की बनाइदियो अनि
हाम्रो मोमो पार्टी, मोमो पार्टी को
तिमीले तिखर बनाइदियो
जहिलेको तिखर हुन्छ त्यसको त।
फुल्की फुल्की
को लान्छ
यो खाँदैछौँ।
एकछिन आउनु, लन्च भइसक्यो।
18 आउन
भएन लन्च यस्तो खाँदैछ ल।
18 त अझै निस्किन 2 वर्ष ऊ
आमामा अझै एक भइयो।
17 मगाइसक्नु
फुच्चे भाइ फेरि हाँसेछ।
खानुहुन्छ अझै
अब 18 त अझ 2 वर्ष लन्च हुन 2 वर्ष लाग्छ क्या।
पक्का। आइफोनको सेप्टेम्बरमा हो, कहाँ 2 वर्ष लाग्छ?
लाग्छ।
कस्तो हुँदैछ? कस्तो हुँदैछ?
17 मगाउनु भयो।
मिठो छ? भाइलाई त पुगेन अझै, मलाई स्योर थाहा छ क्या।
बेला बनाइदिउँ।
2,63,000 रुपियाँ
खाऊ है नानी, खाए फुल्की छ।
पहिलोचोटि पिरो भएको मलाई मेरो मोमो खानु नसकेको।
हजुर, म नि फुल भएको के मैले पनि भात।
फुल्की एक बाटा भइयो, एक बाटा बाँकी छ।
हजुर हजुर, खाना पछाडि पनि
अब अझै यहाँ पनि छ फुल्की। फुल्की बनाउने मान्छे हेर्ने।
यस्तो ब्रेड मैले खाइदिएको
मेरो भयो,
यत्तिकै टोकेको त।
हाम्रो त्यो अजय छैन, नेपाल बेच्ने अजय श्रेष्ठ, त्यसलाई त्यसलाई
आयो अहिले भयो 700 पुग्यो। हाम्रो अङ्कलको आउँदैछ 17 प्रो म्याक्स।
अनि दह्रो पार्टी
फेरि फेरि पार्टी।
कहाँबाट अरे?
काठमाडौँ के अजय श्रेष्ठ छैन मोबाइलवाला, कहिले काहीँ उठ्छ कि बाथरुममा गएर उठ्दैन मोबाइल त।
खसी खाइँदैन, ठुलै ढाल्नुपर्छ, ढाल्नुपर्छ।